हिसाबले मलाई चाहिँ सिनेमा सेक्टर, सिनेमेटोग्राफीसम्म पनि म मिडियाको भएकोले डेफिनेटली।
नमस्ते सम्माननीय।
मलाई खास गरेर सञ्चार तथा सूचना प्रविधि मन्त्री भइराख्दाखेरि मैले नेतृत्व गर्ने मन्त्रालय यति ठुलो र यति विशाल होला भन्ने मलाई लागेकै थिएन, जबकि म आफै पत्रकारिताको पृष्ठभूमिबाट आएको। तर जब यहाँ आइसकेपछि मैले यो क्षेत्र यति फराकिलो र यति ठुलो देखेँ, अनि मलाई एउटा मनमा के लागिरह्यो भनेदेखि चलचित्र र जीवन यति सँगै जोडिएका छन् भनेर व्याख्या थप गरिराख्नु परेन। तर हरेक नेपाली सिनेमाको कुरा गर्दा नेपाली जनताको जीवनसँग जोडिएको नेपाली चलचित्र एउटा यत्रो ठुलो क्षेत्र छ, जसले हाम्रो चाहिँ नि व्यवस्था परिवर्तनदेखि लिएर मुलुकको परिवर्तनदेखि भाग्य भविष्य परिवर्तन गर्ने कुराहरूमा तपाईहरूको भूमिका यति ठुलो छ। अनि त्यो चाहिँ नि क्षेत्र मेरो मन्त्रालयको एउटा परिवारको चाहिँ नि सदस्य रहेछ, चलचित्र विकास बोर्ड र चलचित्र क्षेत्र र यो संसार पनि मसँग जोडिएको छ भन्ने मलाई थाहा त थियो, तर यसको बृहत पाटोहरू चाहिँ यहाँ आएपछि धेरै अनुभूति भयो। अनि मैले अध्यक्षज्यूलाई अनुरोध गरेँ, उहाँले पनि मलाई भन्नुभयो यो सेक्टरसँग त तपाईँ जोडिराखिनु पर्यो नि भनेपछि, अनि यहाँहरूसँग मैले आज कुनै एजेन्डा छैन, कुनै इस्यु छैन, तर सेयरिङ गरौँ, केही कुराहरू गरौँ, धेरै कुराहरू आज यहाँहरूको सुनौँ, यो क्षेत्र कस्तो हो भन्ने त अब मानौँ न शिवदाईको सिनेमा सायद यहाँ भएको नयाँ निर्देशकदेखि कलाकारदेखि उहाँको सिनेमा नहेरिकन हुर्केको कोही छ होला त? मोहन दाईको चाहिँ नहेरिकन हुर्केको कोही होला त? रविन्द्र सरको भनौँ होइन, ओम प्रतीक सर भनौँ न, जो अलिकति स्थापित भइसक्नु भएको छ, हामी सबै उहाँहरूलाई नहेरिकन हुर्केकै छैनौँ। त्यस कारणले गर्दाखेरि यो अलिकति चाहिँ यो इन्डस्ट्रीको बारेमा आज यहाँहरूबाट म अहिले चाहिँ नि नीति निर्माण गर्ने ठाउँमा पनि छु। अनि तपाईँहरूको भाइ छ, तपाईँहरूको साथी छ, तपाईँहरूको आफ्नो मान्छे छ, र म आफै चलचित्र हेरेर हुर्केको, म चलचित्र मलाई हरेक मान्छेले चलचित्र हेर्छन्, तर म चाहिँ नि मिडिया सेक्टरबाट आएको भएर म तपाईँले अघि जुन जुन भन्नुभयो नि हाम्रो अध्यक्षज्यूले, छक्का पन्जाको यतिवटा सिरिज, जात्रै जात्राको यतिवटा सिरिज, मिलन चाम्सको यतिवटा फिल्म, प्रदीप खड्काले खेलेको यो, रविन्द्र उप्रेतीको त्यो जमानादेखिको यो भन्ने कुराहरूमा सम्भवतः कुनै समय बस्यौँ भने तपाईँहरूको डायलग समेत याद छ मलाई, कण्ठ छ। त्यस कारणले मलाई चाहिँ नि सिनेमा सेक्टर, सिनेमेटोग्राफीसम्म पनि म मिडियाको भएकोले डेफिनेटली त्यो हेर्छु, एडिटिङको पार्टो पनि हेर्छु, म्युजिकको पार्टो पनि हेर्छु। भनेपछि म चलचित्र त मन, मुटु, मस्तिष्क तिनैमा गाँसिएको छ, जोडिएको छ, र जीवनै त्यही हेरेर सिकेर आफूले आफूलाई सिनेमाबाट इन्फ्लुएन्स गर्दै पनि हामी यसरी आएको भएर यहाँहरू त मनमा बस्नु भएको छ। त्यसैले मनमा बसेको मान्छे कहिल्यै टाढा हुँदैन, कहिले पनि टाढा हुँदैन। त्यसैले यहाँहरू मनभित्र हुनुहुन्छ। र आज चाहिँ हामी कम बोलेर यहाँहरूको पाटोमा अध्यक्षजीले बेला बेलामा ल्याइराख्नुहुन्छ कुरा, म गरी पनि रहेको हुन्छु। मसँग अब 5 महिनाको अवधि छ। म त यो एउटा गीत छ नि, के गीत छ, काला कुटैले 6 महिने जागिर खाया भन्ने, काला कुर्तैले 6 महिने जागिर खाया भने जस्तो चाहिँ अब मेरो 6 महिनाको म मन्त्री र के भन्छ अब 5 महिना बाँकी छ र हामीले यो देशलाई कता लाने भन्ने एउटा साह्रै संवेदनशील मोडमा हामी अहिले छौँ र संवेदनशील अवस्थामा हामीले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले यो जिम्मेवारी लिइरहेको छ। यो अवस्थामा पहिलो प्रश्न तपाईँहरूको सबैको मनमा के आउँछ भने अब यो देशमा के होला, मुलुक कहाँ जाला, कस्तो अवस्था रहला, फेरि शान्ति रहला कि नरहला, राजनीतिक स्थिरता रहला कि नरहला, सिनेमा निर्माण गरेर हलमा चलाउने वातावरण बन्ला कि नबन्ला, कति चिन्ताको विषय छ भन्नुहोस् न। करोडौँ रुपियाँ लगानी गरेर सिनेमा बनाएर सिनेमाको प्रदर्शन मिति तपाईँ तोक्नुहुन्छ एउटा गुड फ्राइडेमा, अनि अघिल्लो दिनदेखि चाहिँ तपाईँको 7 दिन प्रदर्शन भइदियो भने तपाईँको सारा एकैचोटि जान्छ। यो सिनेमा प्रदर्शन भन्ने कुरा र त्यसबाट कमाउने भन्ने कुरा कति जोखिमयुक्त छ भन्ने कुरा कहिलेकाहीँ म यो फुल पसल चलाउँछन् नि मान्छेहरूले, त्यो बुके सुके दिन, मालासाला दिन, त्यो त अहिले त अलिअलि फ्रिजमा राखेर अलिअलि तै पनि अलिकति हुन्छ, नभएदेखि त गहुँ मकै कोदोको चाहिँ व्यापार गरे जस्तो त होइन। भनेपछि त्यो यति जोखिमयुक्त छ र सबैभन्दा शान्ति, सुरक्षा, अमन चयन, स्थिरता, विकास, समृद्धि सबभन्दा बढी कुनै क्षेत्रलाई चाहिएको छ भने चलचित्र क्षेत्रलाई चाहिएको छ। किनभने सिनेमा सेक्टरलाई चाहिएको छ। मान्छे धनी भयो भने मनोरञ्जनको लागि जान्छन्, सिनेमा हेर्छन्, पपकर्न खान्छन्, अनि त्यसपछि सिनेमा हेरेपछि रेस्टुरेन्ट जान्छन्, खाना खान्छन्। त्यसको लागि त तपाईँको एउटा सिनेमाको टिकट काट्नको लागि त्यो व्यक्ति धनी बन्नु पर्यो, व्यक्ति धनी बन्नु पर्यो। त्यसैले यो देशमा, यो देश साह्रै समृद्ध होस् र नेपाली सबैभन्दा धनी हुन्, राम्रा हुन् भनेर कसैले चाहन्छ भने चलचित्र क्षेत्रका मान्छेले चाहन्छन् कि गरिब भयो भनेदेखि गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि आजको दिनमा यहाँहरूको कुराहरू के छ अलि बढी सुनौँ र हाम्रो तर्फबाट मन्त्रीको रूपमा मैले यो 5 महिनाको अवधिमा कम्तीमा तैँले यति चाहिँ गरिदिस् भनेदेखि राहत हुन्छ, त्यसपछिको दिन त सँगसँगै लडौँला भन्ने कुराहरू अलिकति बढी यहाँहरूसँग आओस्, क्याजुअल्ली आओस्, कुनै यहाँ मान सम्मान चाहिएन। मैले अघि नै भने कि मभन्दा यति दिग्गज तपाईँहरू हुनुहुन्छ, यहाँहरूले खुलेर कुराहरू राखौँ, त्यो हामी सुन्छौँ। मैले सचिवज्यू यहाँ हुनुहुन्छ, हाम्रो चाहिँ सहसचिवज्यूहरू हुनुहुन्छ, हाम्रो विभिन्न प्रशासनदेखि प्रसारणदेखि यो सबै महाशाखाका चाहिँ महत्त्वपूर्ण मान्छे यहाँ हुनुहुन्छ। उहाँहरूलाई यहाँ राखेको कारण पनि के हो भन्दाखेरि तपाईँहरूको कुरा सुनेर भोलि म मन्त्री नै नहुँदा पनि मन्त्रालयबाट गर्ने कुराहरूमा कुनै समस्या नआओस् भन्नका लागि हो। र मैले यति कुराहरू भने र आज अलि बढी चाहिँ क्याजुअली यहाँहरूको तर्फबाट कुराहरू सुनौँ, सेयरिङ गरौँ।
यहाँहरूले राख्नुभएका सबै विषयहरू मैले बुँदागत रूपमा यहाँ नोट गरेको छु र मैले यहाँ खासै बोल्नै पर्ने कुरा त थिएन, तर सेन्सर लगायतका केही विषयहरूमा यहाँ प्रश्न उठेको हुनाले मैले यो विषय राख्नै पर्ने भयो भनेर राखेको हो। सेन्सर समितिमा पछिल्लो समयमा मन्त्रालयले केही सदस्यहरू नियुक्ति गरेको थियो र यो सेन्सरको समस्या अहिले भर्खरै आएको हो कि अथवा यो विगतदेखिकै निरन्तरता हो, एउटा यसमा पनि हामीले छलफल गर्नुपर्ने म देख्छु। त्यसकारण मन्त्रालयले यहाँहरूको प्रतिनिधि र सेन्सर बोर्डका सबै पदाधिकारीहरू यसै गरी बसेर एउटा छलफल गर्ने, अघि एउटा पर्सपेक्टिभको कुरा उहाँले उठाउनुभयो। हामीले चलचित्रले के दिन खोजेको, सरकारले के रोक्न खोजेको, हामी यो विषयमा खुल्ला छलफल गऱ्यौँ भने यो समाधानमा जान सक्छ होला भन्ने मलाई लाग्छ। त्यसको समन्वय म यहाँ गर्छु। अर्को विदेशी सिनेमा छायाङ्कनको सन्दर्भमा यहाँ धेरै समस्याहरू यहाँले उठाउनुभयो। एकपटक म चलचित्र विकास बोर्डमा पनि यहाँहरू सबैसँग बसेर मैले त्यहाँ एउटा कमिटमेन्टै गरेर आएको थिएँ, आजभन्दा भोलि मन्त्रालयमा जाँदाखेरि तपाईँले केही सहजता महसुस गर्नुहुनेछ र त्यो गराउने जिम्मेवारी चाहिँ म लिन्छु भनेर आएको थिएँ। तर आज सुन्दाखेरि फेरि हामी जहाँको त्यहीँ छौँ र यो विषयमा अलिकति रिपोर्टिङ पनि भएन। अब अध्यक्षज्यूलाई जानकारी भएर मलाई भन्नु भएन अथवा यहाँहरूले मन्त्रालयसम्म यो कुरो भन्न राख्न आउन चाहनु भएन, अब कहाँनिर कमी भयो त्यो। यदि एउटा ज्याकेट नकिनिदिएको कुरा होइन, अनावश्यक बिल पेस गरेको कुरा त एकचोटि मन्त्रालयमा यहाँहरूले रिपोर्टिङ गर्ने बित्तिकै त्यो तत्काल एक्सनमा गएर त्यति बेलै रोकिन्थ्यो र अझै पनि ढिला भएको छैन। यहाँहरूले व्यक्त गर्नुभएका यी विषयहरू भोलिदेखि रोकिनेछन्। म यो जुन करप्सनसम्मको कुरा भन्नुभएछ, एकदमै यो विषय चाहिँ मेरो ध्यान आकर्षण भएको छ। र ड्रोनको सम्बन्धमा अब यसै लेम्यान हिसाब गर्दाखेरि पनि एउटा डकुमेन्ट्री बनाउने, छायाङ्कन गर्ने, चारवटा ड्रोन प्रयोग गर्ने भनेपछि ड्रोनको चारवटाको छुट्टै र चलचित्र एउटा डकुमेन्ट्रीको एउटा हिसाब गर्नुपर्ने हो। अब चार ठाउँमा डकुमेन्ट्रीको हिसाब कसरी भयो होइन? मैले यहाँ सोद्धाखेरि यो ड्रोन सम्बन्धी कार्यविधि पर्यटन मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने रहेछ। हामी तत्कालै पर्यटन मन्त्रालयसँग समन्वय गरेर यहाँहरूले भन्नुभएकै जस्तो यहाँहरूलाई राखेर त्यसलाई चाहिँ परिमार्जन गर्ने प्रयास हामी मन्त्रालयबाट गर्छौँ। र अरू विषयहरू धेरै छलफलमा आएका विषयहरू चलचित्र विकास बोर्डले आफै समाधान गर्ने र नसकेका विषयहरू जुन मन्त्रालय र क्याबिनेटबाट अर्थ मन्त्रालयबाट गर्नुपर्ने विषयहरू हामीले सहजीकरण गरेकै छौँ। यहाँले भने जस्तो उहाँ दिनेशजी चलचित्र विकास बोर्डको अध्यक्ष भएर आइसकेपछि यो क्षेत्र चलायमान भएको छ। यहाँहरूसँग पनि मेरो पटक पटक यस्तै छलफल भेटघाट कार्यक्रममा भेट भइरहेको छ, यहाँहरूको कुरा मैले सुनिरहेको छु।
हाम्रो सञ्चार क्षेत्रको यो फिल्मिङको पर्मिटमा र यो ड्रोनमा चाहिँ यो लाजलाई अलिकति भए पनि छोप्ने कि अहिले मन्त्रीज्यू यो सेक्टरको एकदमै जानकार भएको हुनाले यो लाज चाहिँ तुरुन्तै छोप्नुपर्ने दुई चारवटा लाज चाहिँ म भन्न चाहन्छु। नेसनल पार्क पर्मिटमा चाहिँ ड्रोनको पर्मिट लिँदाखेरि चाहिँ एउटा ड्रोनको चाहिँ $350 र एउटा डकुमेन्ट्रीको चाहिँ $1500 लिइन्छ। तर हामीले त्यहाँ पर्मिट हाल्दाखेरि चाहिँ चारवटा ड्रोन त जतिवटा नै युज गर्न सकिन्छ, ड्रोनका आफ्नै विशेषताहरू छन्, त्यतातिर म गइनँ। तर उहाँहरूले कसरी लिइदिनु भयो भने $1850 इन्टु 4, जुन चाहिँ गलत थियो। त्यही कुरा चाहिँ अर्को निकायले लिँदाखेरि चाहिँ सही नै लिनुभयो र 10 लाख रुपियाँ मेरो कम्पनीको फिल्म क्रु नेपाल मेरो कम्पनीको 10 लाख रुपियाँ त्यहाँ हामीले डिपोजिट गऱ्यौँ र पर्मिट बल्ल बल्ल दिनुभयो, नत्र भने दिन्न त तेरो कम्पनी चाहिँ ब्ल्याक लिस्टेड गरिदिन्छु भने भएर हामीले अब पैसा अहिले जाओस् बरु पछि फिर्ता प्रक्रियामा जाउँला भनेर 10 लाख रुपियाँ, जबकि 3 लाख रुपियाँ भए पुग्थ्यो भने त्यहाँको ऐनमा के छ उहाँहरूले बनाएको भने $1500 एउटा डकुमेन्ट्री अथवा फिल्मको र प्रति ड्रोन $350 हो। 4 इन्टु त्यो गर्नुपर्ने ठाउँमा उहाँहरूले पुरै लिइदिनु भयो। त्यो
उहाँ भने कसले? मन्त्रालय नेसनल पार्क।
नेसनल पार्कमा प्रकृति संरक्षणमा चाहिँ उहाँले जति लिनुपर्ने त्यति नै, एउटा ड्रोनको $1500 लिनुभयो, एउटा डकुमेन्ट्रीको र चारवटा ड्रोनलाई त्यो डिभाइड गरेर लिनुभयो होइन। त्यो मेरो फिर्ता प्रक्रियामा अब के हुन्छ मलाई थाहा छैन। हामीले चाहिँ अनि सम्बन्धित निकायहरूले विभिन्न कागजातहरू माग्ने, जस्तो अब सञ्चार मन्त्रालयमा त्यो प्रब्लम छैन, जस्तो ड्रोन दर्ता हुन्छ, दर्ताको कागज माग्नुहुन्छ, अनि पर्यटन बोर्डले चाहिँ फेरि अब तेरो भ्याट बिल पनि ले भन्नुहुन्छ। मैले भने भ्याट बिल किन दिने, जबकि हामी सिभिल एभिएसनमा दर्ता गरेर प्रमाणपत्र तपाईँलाई पेस गरिरहेछ भनेपछि एउटा निकाय र यो कोअर्डिनेसन पनि छैन र कागजी प्रक्रिया झन्झटिलो बनाएर चाहिँ एकदम दुःख दिने ऊ चलिरहेछ। ड्रोनलाई दर्ता गरिन्छ, ऊ दिन्छ, तर ड्रोन अपरेटरलाई दिने कुनै प्रावधानै छैन, जबकि ड्रोन अपरेटरलाई लाइसेन्स दिनुपर्छ। खासमा जो उडाउने हो उही नै जिम्मेवारी हुने हो नि त। बाइकको चाहिँ बिल बुक दियो तर जसलाई पनि चलाउनु दिएर त भएन। ड्रोन पनि त्यही हो नि, ड्रोनको लाइसेन्स दिने प्रक्रिया हामीले तुरुन्तै गर्न पायो भने ड्रोन अपरेटरहरूलाई लाइसेन्स दिएर उनीहरूलाई चाहिँ जिम्मेवार बनाउन सकिन्थ्यो नि। त्यो संसारमा कहीँ पनि छैन, यहाँ नेपालमा मात्रै हो कि ड्रोनलाई दर्ता गरिन्छ र प्रमाणपत्र दिन्छ, अपरेटरलाई केही पनि दिँदैन, जसले उडाए पनि भयो, नागरिकता राखेर उडाइदिए भयो। होइन, त्यो पनि तुरुन्तै एउटा चाहिँ हटाउनु पायो, त्यो कहीँ नभएको हास्यास्पद नै हो। हाम्रो यो सञ्चार मन्त्रालयको अब धेरै कुरा छ, म एउटा मात्रै अलिकति भन्न चाहन्छु। एउटा चाहिँ फिल्म र डकुमेन्ट्रीलाई क्याटेगोराइज गरिएको छैन। हलिउडको टासी $26 मिलियन फिल्मलाई पनि त्यही 15,000 होइन, 5,000को डकुमेन्ट्री आयो भने त्यही 15,000 लिने गरिएको छ। त्यो चाहिँ राज्यको ठुलो एउटा ऊ पनि हो। सञ्चार मन्त्रालयकै वेबसाइटमा छ त्यो फिल्मिङ पर्मिटमा कि त्यो इक्विपमेन्ट विथ इक्विपमेन्ट र विदाउट इक्विपमेन्ट भनेर राखिया छ, बुधा सरहरूलाई थाहा छ। त्यो लुगा किन्न पैसा नमागौँ भन्छु म, होइन। राज्यको यत्रो सञ्चार मन्त्रालयको वेबसाइटमा फिल्मिङ पर्मिटमा जाँदा लेजन अफिसरलाई एक त रकम तोकिया छैन, त्यो भनेकै के हो तपाईँहरू आफै बुझ्नुहुन्छ। अर्को कुरो विथ इक्विपमेन्ट र विदाउट इक्विपमेन्ट भनेर राखिया छ, त्यो भनेको के हामीले एउटा डाउन ज्याकेट नै एउटा किन्न सक्दैनौँ? राज्यको यत्रो उसले चाहिँ त्यो हाम्रो लिएजन अफिसरलाई लुगा किन्न पैसा चाहिन्छ भनेर हामीले चाहिँ हामी विदेशी फिल्ममा बढी काम गर्ने मान्छेहरूले भन्दा कस्तो हुन्छ त? तेरो देशको एउटा सञ्चार मन्त्रालयले लुगा किन्न नि पैसा माग्छ हामीसँग भनेपछि कस्तो बेइज्जत क्या त्यो कुरा। त्यो तुरुन्तै हटाइदिनु भए हुन्थ्यो।